पुष्पलालले त त्यसो भनिरहेको थिएनन्, तिमी हामी मिलौँ, लडाइँ गरौँ, परिवर्तन गरौँ, यसमा कहिले पनि गएन। त्यसमा हाम्रो दाबी पुग्दैन कहिले पनि, यो मेलमिलापमा, जनयुद्धमा नै पुग्दैन। ठिक त्यसै गरी यो वृद्धभत्ता जे गर्नुहोस् त्यो एमालेकै दाबी हुन्छ, एमालेलाई नै मान्छेले चाहिँ स्याबास गर्छन्, ठोक्छन्, ताली ठोक्छन्, त्यस कारण केही फरक पर्दैन। तर 70 तपाईँले आफैले पनि 5000 पुर्याउँछु भनेर चाहिँ हिजो चाहिँ घोषणापत्रमा बोले होइन र, 5 पुर्यायो भए त अझ राम्रो हुन्थ्यो नि, किन गर्नु भएन? त्यसमा चाहिँ बरु गुनासो छ। अब त म बजेटतर्फ जाँदाखेरिमा सङ्कट एकातिर छ, बजेट अर्कोतिर छ। कहीँ जति खोजे पनि मैले चाहिँ के भने अहिलेको सङ्कटतर्फ यो बजेट प्रवेशै गरेन। यसले यता पनि चुनाव र उता पनि चुनाव मात्रै देख्यो, अस्तिको चुनाव र आउने चुनाव मात्रै देख्यो, चुनावकै चुनुमुनी मात्रै मैले बजेटमा देख्ने गर्छु। त्यस हुनाले त यो चाहिँ अहिले मैले सुनि पनि रहेको छु, अब तुरुन्तै यो गठबन्धन चाहिँ चुनावमा जाँदैछ अरे भनेर। अब गठबन्धन वास्तवमा गाह्रो पनि भएको छ यो सँगसँगै जानलाई। कङ्ग्रेसलाई छिटोभन्दा छिटो यो झुन्डेका सबै गलगाँड यहाँबाट कहिले यहाँबाट चाहिँ यसको पिण्ड छुटाउने भन्ने छ, चुनाव भएदेखि यसको गलगाँड छुट्यो कि भन्नेमा छ।